लास्ट इयर 2082 को रेगुलर इक्जाममा क्लास 12मा यो प्यासेज सोधेको थियो, हैन, हार्ट अट्याकको बारेमा, हार्ट डिजिजको बारेमा। आज यो भिडियोमा प्यासेजको सोल्युसन गर्छौँ र टेक्निक सिकाउँछौँ तपाईँले एउटा प्यासेजलाई सोल्भ गर्दा के के कुरामा ध्यान दिने। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने सेयर पनि गरिहाल्नुहोला। यदि फेसबुक, इन्स्टा, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्तो भिडियो टन्नै आउनेवाला छ है। र यदि अनलाइन क्लास जोइन गर्नु छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस् र एकदम सस्तो फीमा फुल कोर्स अहिलेदेखि पनि पढ्न सक्नुहुन्छ है त। Thank you very much. यो प्यासेजमा दिमाग लगाउनु होला, पहिलाको भन्दा अहिले अलिकति फरक किसिमको प्यासेज आउँछ है। 15 मार्क्सको प्यासेज आउँछ क्लास 12मा र त्यो 15 मार्क्समा 3 किसिमको क्वेसन हुन्छ। त्यो 3 किसिमको क्वेसन के के हुन्छ त यहाँ हेर्नु होला है। जस्तै एउटा हुन्छ फिल इन the ब्ल्याङ्क्सवाला क्वेसन, जसमा 5वटा क्वेसन दिएको हुन्छ ए देखि ई सम्म। एउटा क्वेसन 1 मार्कको हुन्छ हैन, र अर्को हुन्छ ट्रु, फल्स र not given, यो पनि 5वटा हुन्छ। र अर्को हुन्छ एन्सर क्वेसन, त्यो पनि 5वटा हुन्छ। So fill in the blanks आउने भयो, ट्रु, फल्स, not given आउने भयो र एन्सर क्वेसन आउने भयो। अब यसको सोल्भ कसरी गर्ने त्यो हेरौँ। यसको लागि त पहिलो टेक्निक यो हुन्छ कि सबै क्वेसनलाई एकचोटि पढ्नु होला। प्यासेज पढ्नुभन्दा अगाडि एकचोटि क्वेसनलाई पढ्नु भयो भने के हुन्छ, क्वेसनले के के डिमान्ड गरेको छ त्यो तपाईँलाई आइडिया आउँछ है। क्वेसन पढ्नु होला। जस्तै मानौ एन्सर क्वेसन छ, त्यो एन्सरै क्वेसनलाई पढौ एकचोटि। जस्तै मानौ छ what is coronary balloon angioplasty. अब यहाँ दिमागमा नि एहे यहाँ एन्जियोप्लास्टीको डेफिनेसन सोधेको छ भनेपछि प्यासेज पढ्दा यो कुरा दिमागमा रहन्छ। What is the difference between angioplasty and bypass surgery. अब तपाईँको दिमागमा आउँछ बाइपास सर्जरी र एन्जियोप्लास्टीको डिफरेन्स सोधेको छ। यिनीहरू की टर्म्सहरू हो के त कुनै पनि प्यासेज सोल्भ गर्दा की टर्म्सलाई दिमागमा राख्ने। बाइपास सर्जरी भन्ने वर्ड पढ्दा त आउँछ होला कता नि, ध्यान दिने। एन्जियोप्लास्टी भन्ने वर्ड आउँछ नि, ध्यान दिने। What is a stent, त स्टेन्ट भन्ने सोधेको छ, स्टेन्ट भन्ने दिमागमा राख्ने हैन। How does it take to complete the coronary balloon अनि एन्जियोप्लास्टी, त यो कति टाइम लाग्छ, ड्युरेसन सोधेको छ एन्जियोप्लास्टीको, दिमागमा राख्ने। What should the surgeon consider before implanting performing angioplasty हैन, त यो सर्जनले के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा सोधेको छ। त यो की टर्म्सहरू ध्यान दिने प्यासेज सोल्भ गर्ने बेलामा है। जस्तै अब ट्रु फल्स हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त क्वेसन के के छ। The purpose of implanting a stent is to keep the artery open. भनेपछि स्टेन्ट इम्प्लान्ट गर्नुको उद्देश्य के छ, आर्टरीलाई ओपन गर्ने। यो कुरा दिमागमा राख्नुहोस्, छ कि छैन खोज्नु छ। According to the text most of the angioplasty procedures are not successful. अब एन्जियोप्लास्टी सक्सेसफुल हो कि होइन त्यो कुरा मोस्ट अफ the भनेको छ, धेरै जसो सक्सेसफुल होइन भनेको छ। यो त्यता टेक्स्ट पढ्दा हामीलाई के हुन्छ थाहा हुन्छ है। अरू हेर्नु त question, heart attack is caused due to the blockage of coronary arteries. यो ट्रु फल्सको क्वेसन हो, त दिमाग राख्नुहोस् है। हार्ट अट्याक केले गर्दा, कोरोनरी ब्लकेजले गर्दा भएको छ। अर्को छ doctors prefer bypass surgery to angioplasty for improving the flow of blood in the arteries. So डक्टरले एन्जियोप्लास्टी भन्दा पनि बाइपास सर्जरीलाई बढी प्रेफर गर्छ। यसपछि यो दुईटा अलग अलग मेथड भयो। डक्टर्सले कसलाई बढी प्रेफर गर्छ, बढी कुन गर्न चाहन्छ, एन्जियोप्लास्टी कि बाइपास सर्जरी? यहाँ भनेको छ बाइपास सर्जरी। अब त्यहाँ डेटा हेर्ने है। अर्को भनेको छ a catheter must be dipped into water before being inserted into the damaged artery. क्याथेटरलाई पानीमा डुबाउनु पर्छ रे युज गर्नुभन्दा अगाडि भनेको छ, पानीमा डुबाउन भनेको छ, यो दिमागमा राख्ने है। त यो ट्रु फल्स not given र एन्सर क्वेसनलाई जहिले पनि प्यासेज सोल्भ गर्नुभन्दा अगाडि एकचोटि पढिहाल्ने। पढेपछि के हुन्छ, त्यसको की टर्म्सहरू दिमागमा सेट हुन्छ है। अनि त्यसपछि प्यासेज पढ्दा के हुन्छ, सोल्भ गर्न सजिलो हुन्छ है, सोल्भ गर्न सजिलो हुन्छ। एन्सर क्वेसन र ट्रु फल्समा के हुन्छ त्यो पहिला बुझौँ। एन्सर क्वेसन लेख्दा एनइबीले क्राइटेरिया दिएको छ कि तपाईँले वान सेन्टेन्स भन्दा धेरै एन्सर लेख्न मिल्दैन। वान सेन्टेन्स भनेको जबसम्म फुल स्टप छैन तबसम्म त्यो एक सेन्टेन्स हो। सो वान सेन्टेन्समा मात्रै एन्सर दिनु छ है। र एन्सर दिँदा के गर्ने, जुन स्ट्रक्चरमा क्वेसन छ, जुन टेन्समा क्वेसन छ त्यही टेन्समा, त्यही स्ट्रक्चरमा एन्सर दिने। सपोज इजबाट क्वेसन छ भने इजमै आउनु पर्यो, वाजबाट क्वेसन छ भने वाजमा आउनु पर्यो, सिम्पल प्रेजेन्टमा क्वेसन छ भने एन्सर पनि सिम्पल प्रेजेन्टमा, पास्टमा क्वेसन छ भने पास्टमा आउनु पर्यो। वान सेन्टेन्समा लेख्नु छ र सेम टेन्समा लेख्नु छ। यति कुरा ध्यान दिनुभयो भने एन्सर क्वेसन एकदम सजिलो है। अब आयो ट्रु फल्स र नट गिभनको कुरा। यो ट्रु फल्स र नट गिभनमा हुन्छ के त आखिरमा बुझौँ है। ट्रु फल्स र नट गिभनमा बुझ्नु होला, ट्रु, अर्को छ फल्स र अर्को छ not given है। यसको लागि पहिलो कुरा त तपाईँ यो दिमागमा राख्नु, एन्सर क्वेसन गर्दा क्वेसन सार्नु पर्दैन, डाइरेक्ट एन्सर लेख्न मिल्यो। तर ट्रु फल्सको लेख्दा र फिल इन the ब्ल्याङ्क्सको लेख्दा जहिले पनि सेन्टेन्स पुरै सार्ने। फिल इन the ब्ल्याङ्क्समा सेन्टेन्स सार्दा जहाँ भर्नु छ त्यहाँ अन्डरलाइन गर्ने, ट्रु फल्समा पुरा सेन्टेन्स लेखेर अनि बल्ल यहाँनिर यो फल्स हो कि ट्रु हो लेख्ने। र ट्रु फल्स फुल स्पेलिङ लेख्नुपर्छ, टी मात्रै एफ मात्रै लेख्नु छैन, यो ध्यान दिनु होला। कम्प्लिट सेन्टेन्स लेख्नु छ। अब ट्रु छ भने TRUE लेख्नु छ, फल्स छ भने FALSE लेख्नु छ, not given छ भने NOTGIVEN सबै लेख्नु छ है। अब हेरौँ कस्तो कन्टेक्स्टमा हामीले मान्ने कि यो ट्रु हो, कस्तो कन्टेक्स्टमा मान्ने कि यो फल्स हो र कस्तो कन्टेक्स्टमा मान्ने कि यो not given हो। टेक्निक है। लजिक के हुन्छ कि प्यासेजमा जुन इन्फर्मेसन दिएको छ यहाँ यो सेन्टेन्समा पनि त्यही इन्फर्मेसन छ कि छैन पहिला हेर्ने है। त्यो इन्फर्मेसन छ कि छैन, इन्फर्मेसन सबभन्दा बढी इम्पोर्टेन्ट छ, इन्फर्मेसन सबभन्दा बढी इम्पोर्टेन्ट है, पहिला त्यही गर्नु पर्यो। जस्तै फर इक्जाम्पल यो प्यासेजमा तपाईँ हेर्नुभयो भने क्याथेटरलाई पानीमा डुबाउनु पर्छ भन्ने कुरा दिएकै छैन है, दिएकै छैन। त्यो पानीमा डुबाउनु पर्छ कि तेलमा डुबाउनु पर्छ कि एसिडमा डुबाउनु पर्छ कि केमा डुबाउने भन्ने कुरै दिएको छैन है, युजै दिएकै छैन। त्यो इन्सर्ट गर्नुभन्दा अगाडि त्यो क्याथेटरलाई के गर्नुपर्छ त्यो कुरै दिएको छैन। यसको मतलब त्यो इन्फर्मेसन दिएकै छैन। त पहिला हेर्ने इन्फर्मेसन दिएको छ कि छैन है। जस्तै यो भनेको छ नि हार्ट अट्याक कोरोनरी आर्टरिजको ब्लकेजले हुन्छ, त हार्ट अट्याक हुन्छ भन्ने कुरा दिएको छ नि त। अब केले भएको छ छैन त्यो पहिला हेर्ने हो, त इन्फर्मेसन हेर्ने, त्यो इन्फर्मेसन छ कि छैन। यदि इन्फर्मेसन छ भने त्यो ट्रु पनि हुन सक्छ, फल्स पनि हुन सक्छ। तर यदि त्यो इन्फर्मेसनै दिएको छैन भने त त्यो 100% not given भयो, 100% not given भयो, ठिक छ। अब कुरा छ इन्फर्मेसन दिएको छ, तर अब हेर्नुहोस् अब हुन्छ त्यसको डेटाको कुरा। इन्फर्मेसन दिएको छ र डेटा पनि मिलेको छ त्यो ट्रु भयो। तर इन्फर्मेसन दिएको छ तर डेटा मिलेको छैन अनि फल्स भयो। ध्यान दिनु होला है, इन्फर्मेसन पनि मिल्यो डेटा पनि मिल्यो त्यो ट्रु, इन्फर्मेसन मिल्यो तर डेटा मिलेन त्यो फल्स, इन्फर्मेसन नै मिलेको छैन भने डेटाको कुरै आउँदैन, त्यो यो not given. जस्तै एउटा सिम्पल तरिकाले इक्जाम्पल हेरौँ। मानौ तपाईँको प्यासेजमा मानौ एउटा सेन्टेन्स छ Ram was born in 1990। ल मानौ प्यासेजमा भित्र सेन्टेन्स छ Ram was born in 1990, ठिक छ। अब यहाँ क्वेसनमा आउँदा एउटा क्वेसन छ Ram was born in 1990 छ, अर्को क्वेसन छ Ram was born in 2020, अर्को क्वेसन छ Ram was beaten by Mohan, यस्तो दिएको छ। अब तपाईँ हेर्नुहोस् तिनवटा क्वेसन छ। मानौ भित्र प्यासेज के को बारेमा छ, रामको जन्मको बारेमा छ। त अब फर्स्ट सेन्टेन्समा छ Ram was born in 1990, यहाँ भित्र प्यासेजमा जन्मको कुरा गरेको छ, यहाँ पनि जन्मको कुरा भयो, इन्फर्मेसन मिल्यो नि त, जन्मको कुरा गरेको छ, इन्फर्मेसन मिल्यो। अब जन्मेको कहिले हो त, 1990मा। त योलाई डेटा भन्छ क्या। त्यो प्लेससँग रिलेटेड कुरा, टाइमसँग रिलेटेड कुरा, होइन, कुनै किसिमको क्वान्टिटीसँग रिलेटेड कुरा, क्वालिटीसँग रिलेटेड कुरा, कलरसँग रिलेटेड कुरा, त्यसलाई भन्छ डेटा। त डेटा मिलेको छ, इन्फर्मेसन त मिल्यो, जन्मेको कुरा गरेको छ, यहाँ पनि जन्मेको कुरा छ, डेटा मिल के इन्फर्मेसन मिल्यो। अब डेटा मिलाउनुहोस्, यहाँ 1990 भनेको छ, यहाँ पनि 1990 छ, त इन्फर्मेसन पनि मिल्यो, डेटा पनि मिल्यो, त यो सेन्टेन्स के भयो? ट्रु भयो, हैन? अब अर्कोमा हेर्नुहोस् त, राम वाज बर्न त भनेको छ, बर्न भनेको छ, इन्फर्मेसन मिल्यो, यहाँ पनि जन्मेको कुरा छ, यहाँ पनि जन्मेको कुरा छ, इन्फर्मेसन मिल्यो, तर डेटा गलत भयो। जन्मेको कुरा त गरेको छ, तर यहाँ 1990 छ, यहाँ यसले 2020 गरिदियो, डेटा मिलेन। त डेटा मिलेन भने यो के भयो? फल्स भयो, हैन? अब यहाँ छ Ram was beaten by Mohan, अब यहाँ त पिटाइ खाने कुरा गरिदिएको छ, त यहाँ त पिटाइ खाने कुरै छैन। अब पिटाइ भएको छ कि छैन त्यो खोज्नै पर्दैन, जब यो कुरै गरेको छैन भने त पिटाएको होला कि नहोला भनेर हामीले खोज्नै पर्दैन। त यो के भयो? इन्फर्मेसन नै मिलेन। त यस्तो कुरा के हुन्छ? Not given हुन्छ। तब यो not given लेख्ने। त ट्रु फल्स not गिभनमा यो कुरा ध्यान दिनु होला। इन्फर्मेसन डेटा दुवै मिल्छ भने ट्रु, इन्फर्मेसन मिल्यो डेटा मिलेन भने not give के अरे फल्स, र इन्फर्मेसनै छैन भने त्यो भयो not given. त यो भयो ट्रु फल्सको टेक्निक, यसरी गर्नु होला, ठिक छ। ल अब अर्को हेरौँ, फिल इन the blanks वाला क्वेसनमा तपाईँ कसरी गर्नुहुन्छ। त फिल इन the blanks वाला क्वेसनमा के हुन्छ, तपाईँले पाँचवटा क्वेसन दिएको छ भनेपछि तपाईँलाई यहाँनिर पाँचवटा वर्ड चाहिएको छ, तर भित्र प्यासेजमा हेर्नुभयो भने सातवटा वर्डलाई बोल्ड गरेको हुन्छ, सातवटा वर्डलाई बोल्ड गरेको हुन्छ। जस्तै हेर्नु त, यो रेकरेन्सलाई गरेको छ होइन, यहाँनिर अरू वर्ड होला, यो स्टेन्टलाई गरेको छ, यहाँ फेमोरललाई गरेको छ होइन। हो, सातवटा यस्तो वर्डलाई के गरेको हुन्छ, बोल्ड गरेको हुन्छ। त त्यही वो सातवटाबाट पाँचवटा यहाँ युज हुन्छ र दुईटा युज हुँदैन, दुईटा युज हुँदैन। अब कसरी गर्ने त? त पहिलो कुरा त यो हुनुपर्छ कि त्यो जुन बोल्ड वर्ड छ तिनीहरूको मिनिङ तपाईँलाई थाहा हुनु पर्यो है। सो कुनै पनि फिल इन the ब्ल्याङ्क्सको क्वेसन गर्नको लागि है, फिल इन the ब्ल्याङ्क्सको टेक्निकको लागि तपाईँले के गर्ने, मिलाउने कुरा के छ, पहिलो कुरा मिनिङ थाहा हुनु पर्यो। मिनिङ के को थाहा हुनु पर्यो त? जुन सातवटा बोल्ड वर्ड छ त्यसको मिनिङ र यहाँ खाली ठाउँमा जुन सेन्टेन्स दिएको छ त्यहाँ कस्तो खालको मिनिङ चाहिएको छ त्यो मिनिङ म्याच गर्छ अनि मिल्छ, एउटा त्यो। अर्को हो मिनिङ, जस्तै मानौ पाँचवटाको मिनिङ थाहा छ, दुईटाको थाहा छैन, तैपनि तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि के टेक्निक अपनाउनु पर्यो? वर्ड क्लासेस थाहा हुनु पर्यो। वर्ड क्लासेसको मतलब बुझ्नुहुन्छ? नाउन, प्रोनाउन, एडजेक्टिभहरू। त यहाँ अरू धेरै होइन, चारवटा मात्रै, नाउन, एडजेक्टिभ, भर्ब र एडभर्ब, यो चारवटा मात्रै वर्ड क्लासेस छ जुन हामीलाई फिल इन the ब्ल्याङ्क्समा युज गर्नुपर्ने आउँछ, ठिक छ। त यसको लागि के गर्नु पर्यो? त्यो सातैवटा वर्डको पहिला वर्ड क्लास छुट्याउने, त्यो नाउन हो कि एडजेक्टिभ हो कि भर्ब हो कि एडभर्ब हो, त्यो छुट्याउने, ठिक छ। र अर्को जुन क्वेसन दिएको छ त्यो क्वेसनमा हेर्ने डिमान्ड के को छ, नाउनको डिमान्ड छ कि भर्बको डिमान्ड छ कि एडजेक्टिभको डिमान्ड छ कि एडभर्बको डिमान्ड छ, त्यो हेर्ने। जस्तै a, an, the, my, our, his, her यस्तोको पछाडि एउटा मात्रै वर्ड छ भने त्यो नाउन हो। त्यसको पछाडि एउटा भन्दा धेरै वर्ड छ भने लास्टवाला नाउन हो, अगाडिको एडजेक्टिभ हो। एडजेक्टिभ भनेको नाउनको क्वालिटी बताउने वर्डहरू हो, त एडजेक्टिभ हो। भर्ब भनेको सब्जेक्टको पछाडि आउने भर्ब हुन्छ। त मानौ फिल इन the ब्ल्याङ्क्समा सब्जेक्टको पछाडि खाली छ भने यसको मतलब त्यहाँ भर्बको डिमान्ड छ। या जुन बोल्ड वर्ड सब्जेक्टको पछाडि आएको छ भने त्यो भर्ब हो, त भर्ब हो, भर्ब चाहिएको यो छुट्याउने। र भर्बको बारेमा इन्फर्मेसन दिने जो वर्ड हुन्छ त्यो एडभर्ब हुन्छ। जस्तै टाइमसँग रिलेटेड कुरा, प्लेससँग रिलेटेड कुरा, फ्रिक्वेन्सीसँग रिलेटेड कुरा, यिनीहरू एडभर्ब हुन्छ। त तपाईँले छुट्याउनु पर्यो नाउन हो कि एडजेक्टिभ हो कि भर्ब हो कि एडभर्ब हो, र जहाँ फिल इन the blank छ त्यहाँ के चाहिएको छ त्यो छुट्याउने। त त्यसको बेसमा तपाईँले पनि एन्सर गर्न सक्नुहुन्छ। यो दुईटा टेक्निक छ, मिनिङ हुनु पर्यो, प्लसमा वर्ड क्लासेस, यो दुइटैको बेसमा तपाईँले एन्सरलाई इजिली गर्न सक्नुहुन्छ प्यासेजको, ठिक छ? त्यो तरिकाले गर्नु। जस्तै म इक्जाम्पलको लागि तपाईँ देखाउँछु यहाँनिर। जस्तै मानौ यो फिल इन the ब्ल्याङ्क्समा ई नम्बर क्वेसन हेर्नुहोस् है। जस्तै फर इक्जाम्पल यहाँ ए नम्बरमा भनेको छ the build up of, of के हो? प्रेपोजिसन हो। अब तपाईँ सोच्नुहोस् प्रेपोजिसनको पछाडि के लाग्छ? नाउन। भनेपछि हामीले यहाँ नाउन चाहियो। यहाँ छ during an dot dot procedure, A and दको पछाडि के लाग्छ? एउटा वर्ड छ भने नाउन, धेरै छ भने नाउनभन्दा अगाडि एडजेक्टिभ। भनेपछि यहाँ नाउन पनि आउन सक्छ तर त्यो एडजेक्टिभको रूपमा काम गरिदिन्छ। भनेपछि हामीलाई यहाँ नाउन या एडजेक्टिभ, यहाँ आउँदा एडजेक्टिभ बन्छ तर त्यो त्यहाँ नाउन पनि होला त्यो। अर्को यहाँ छ a dot dot is inserted, अको पछाडि के लाग्छ? नाउन, त्यहाँ पनि नाउन चाहियो। यहाँ पनि अ छ, अको पछाडि के चाहियो? नाउन चाहियो। तर यहाँ छ dot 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 consider more dot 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 than भनेको छ। अब तपाईँले ग्रामरमा पढ्नु होला कम्पेरेटिभ डिग्री, र कम्पेरेटिभ डिग्रीमा द्यानको अगाडि के लागेको हुन्छ? एडजेक्टिभ चाहिएको हुन्छ या एडभर्ब चाहिएको हुन्छ। भनेपछि हामीलाई यहाँ एडजेक्टिभ एडभर्ब चाहियो। त अब हेर्नुहोस् त यो पाँचवटा क्वेसनमा एउटा क्वेसन छ जहाँ हामीलाई एडजेक्टिभ चाहिएको छ, अर्को तिनवटामा कम्प्लिटली नाउनै चाहिएको छ, अर्कोमा एडजेक्टिभ चाहिएको छ तर त्यो नाउन पनि हुन सक्छ। त अब क्लियर भयो नि मलाई एडजेक्टिभ चाहिएको छ। अब तपाईँको माथि सातवटा वर्ड जुन दिएको छ त्यो सातवटा वर्ड तपाईँ हेर्नुहोस्। त्यो सातवटा वर्ड हेर्नुभयो भने अब हेर्नु होला त्यहाँ के के हुन्छ है। जस्तै फर इक्जाम्पल यहाँ रेकरेन्स छ, अ रिकरेन्स छ, त अको पछाडि छ मतलब यो के भयो? नाउन भयो, यो नाउन हो। यसरी छुट्याउने। अ स्टेन्ट छ, त यो अ पछि छ के भयो? यो नाउन भयो हैन, यसरी नाउन भयो। अब हेर्नुहोस् त अर्को हेर्नु त यो एन्जियोप्लास्टी भनेको छ, त यो कल्ड एन्जियोप्लास्टी नाउन हो तर यो अगाडि आउँदा एडजेक्टिभ पनि हुन सक्छ। अर्को हेर्नुहोस् त यहाँ भनेको छ प्लेक is, भरभन्दा अगाडि छ, भरभन्दा अगाडि के हुन्छ? सब्जेक्ट, र सब्जेक्ट के हुन्छ? नाउन। त यो प्लेक पनि नाउन हो, नाउन भयो। अब यहाँनिर एउटा वर्ड हेर्नुहोस् त, जस्तै यहाँ भनेको छ it is less invasive than, than छ त द्यानभन्दा अगाडि के हुन्छ? एडजेक्टिभ या एडभर्ब, यो एडजेक्टिभ छ। अब यो सातवटा वर्डमा छवटा वर्ड नाउन छ, एउटा मात्रै यो एडजेक्टिभ छ। अब दिमाग लगाउनुहोस् त, एउटा मात्रै एडजेक्टिभ छ र त्यहाँ हामीलाई चाहिएको कतिवटा एडजेक्टिभ थियो? जम्मा एउटामा चाहिएको थियो एडजेक्टिभ। अब यसको लागि मिनिङ खोज्नुपर्छ? पर्दैन। तपाईँलाई यहाँ एडजेक्टिभ चाहिएको छ र माथि एउटा मात्रै एडजेक्टिभ छ, अब के गर्ने त? सिधै लगाइदिने, मिनिङ पनि पढ्नु पर्दैन है। भनेपछि यहाँनिर अब खोज्नै पर्ने, यहाँ एडजेक्टिभ चाहिएको छ र माथि एउटा मात्रै छ, यहाँ सिधै भइहाल्छ इन्भेजिभ, यसको आन्सर इन्भेजिभ भयो, ठिक छ। अब बाँकीको मिनिङ हेर्ने। अब प्यासेज त अहिले पढ्यो भने भिडियो 1 घन्टाको जान्छ, तपाईँ प्यासेज पढेर यो टेक्निक फलो गर्नु होला, म यसको एन्सर लेखिदिन्छु। जस्तै यहाँ the build up of plaque भन्ने एन्सर हुन्छ है, किनभने आर्टरिजको भित्र हैन त्यो ब्लडलाई रेस्ट्रिक्ट गर्ने काम यसैले गर्छ, त्यो प्यासेजको फर्स्टमै दिएको छ। अर्को छ during an dot dot procedure a balloon is inflated to compress plaque against the artery wall. Artery वाल्सको भित्र त्यो कम्प्रेस गर्न ब्यालुन जुन छिराइन्छ नि त्यो प्रोसेसलाई भनिन्छ एन्जियोप्लास्टी। त यहाँनिर एन्जियोप्लास्टी भन्ने एन्सर हुन्छ, त्यो त्यहाँ दिएको छ फर्स्ट पेजको लास्टतिर। अर्को छ a dot dot is inserted into the femoral artery. Femoral आर्टरीमा के कुरालाई इन्सर्ट गरिन्छ त्यो त्यहाँ दिएको छ, हेर्नु होला, त्यो क्याथेट्रल भन्ने छ हैन, त त्यो त्यहाँ दिनु होला, त्यो त्यहाँ दिएको छ, त्यहाँबाट गर्नु होला है। अर्को छ a dot dot may be implanted after angioplasty. एन्जियोप्लास्टीको पछाडि जुन इम्प्लान्ट गरिन्छ त्यसलाई भनिन्छ स्टेन्ट। यो तपाईँको प्यासेजमा दिएको छ, हेर्नु होला, ठ्याक्कै मिनिङ पनि मिल्छ, मिनिङ मिलाउनु भने भइहाल्छ। त यहाँ फर्स्टमा प्लेक भयो, सेकेन्डमा एन्जियोप्लास्टी, थर्डमा क्याथेट्रल र फोर्थमा स्टेन्ट र फिफ्थमा भयो इन्भेजिभ। यसको एन्सर ठ्याक्कै एन्सर यो मिल्यो। यसरी गर्ने, पढेर तपाईँ गर्न सक्नुहुन्छ घरमा है। ल अब अर्को हेर्नुहोस् ट्रु फल्सको। अब यहाँ प्यासेज मैले पढिसकेको छु, तपाईँ पनि पढेर यो मिलाइहाल्नु होला, म पढेको आधारमा गरिदिरहेको छु। जस्तै यो प्यासेजमा ट्रु फल्समा यो फर्स्ट क्वेसन जुन छ heart attack is cause due to the blockage of coronary arteries, त यो ट्रु हो, किनभने हार्ट अट्याक त्यसैले ब्लकेजले गर्दा नै हुने हो, त यो ट्रु लेखिदिने, ट्रु भयो। यहाँबाट छ doctors prefer bypass surgery to angioplasty. अब हेर्नुहोस्, तर प्यासेज पढ्नुभयो भने डक्टरले एन्जियोप्लास्टी सजिलो हो, राम्रो हो भनेर त्यो बढी गर्न रुचाउँछ, यो कम गर्न रुचाउँछ। त यहाँ के भयो? उल्टो भयो। त उल्टो भयो भने यो के भयो? फल्स भयो। ठिक छ। त्यस्तै यो हेर्नुहोस्, a catheter must be dipped into water before being inserted into the damaged artery. अब यहाँनिर क्याथेटरको लाई पानीमा डुबाइन्छ भन्ने कुरा दिएकै छैन, यो इन्फर्मेसनै दिएको छैन भनेपछि यो के हुन्छ? Not given हुन्छ। यो not given भयो, नदिएको इन्फर्मेसन not given भयो। त सुरुको ट्रु, यो फल्स, यो not given भयो है। यसरी गर्ने। अर्को यसको क्वेसन हेर्नुहोस् है, के हुन्छ यहाँनिर। अब हेर्नुहोस् त, यहाँ भनेको छ the purpose of implanting a stent is to keep the artery open. त तपाईँ पढ्नु भने त्यहाँ दिएको छ स्टेन्टको कामै के हो? त्यो आर्टरीलाई ओपन राख्ने है, त्यो बन्द हुनबाट रोक्छ क्या। त यो पनि के भयो? ट्रु इन्फर्मेसन हो, सही इन्फर्मेसन ट्रु भयो। यहाँ भनेको छ according to the text most of the angioplasty procedures are not successful. तर भित्र टेक्स्टमा पढ्नुभयो भने त्यहाँ के दिएको छ कि 90% एन्जियोप्लास्टी सक्सेसफुल हुन्छ। त 90% सक्सेसफुल हुन्छ भने यहाँ not successful के भयो? फल्स भयो। त यो ट्रु फल्समा के भयो? A true, B false, C not given, D true अनि ई फल्स भयो। यस्तो छ। अब यहाँ इन्फर्मेसन यसको आन्सर क्वेसनको छ। अब हेर्नु होला, what is coronary balloon angioplasty? त यो त्यही हो, त्यहाँ हेर्नु त। अब इजबाट क्वेसन छ, त एन्जियोप्लास्टी भनेको के हो भनेको छ। अब यसको हेर्नुहोस् त, प्यासेजमा ठ्याक्कै पाइहाल्छ। यहाँ छ there is a medical procedure that creates more space in the blocked artery by inserting and inflating a tiny balloon into the blood vessel. It is called coronary balloon angioplasty. त यो कोरोनरी ब्यालुन एन्जियोप्लास्टी केलाई भनिन्छ? यसलाई भनिन्छ, यो मेडिकल प्रोसिजरलाई। त तपाईँ यहाँ लेख्नुहोस् न, देयरलाई हटाएर coronary balloon angioplasty is a medical procedure that creates more space in the blocked artery by inserting and inflating a tiny balloon into the blood vessel. सक्यो। यसरी आन्सर गरिदिने हो। त क्वेसन त्यहाँ हेर्ने अनि गरिदिने है। त्यहाँ जस्तै क्वेसन छ what is stent. अब what is stent भनेको छ भने त्यहाँ स्टेन्ट भने हेर्नु त, यहाँ स्टेन्ट छ। अब स्टेन्ट के हो त? यहाँ कमा a tiny tube of stainless steel. त लेखिदिने a stent is a tiny tube of stainless steel that is expandable when necessary. Answer मिल्यो हैन। अब त्यहाँ भनेको छ एन्जियोप्लास्टी र बाइपास सर्जरीको बिचमा के फरक छ? सिम्पल त्यहाँ फरक भनेको छ त्यो जुन इन्भेजिभ वाला हैन, angioplasty is less invasive than bypass surgery त्यहाँ दिएको छ, ठ्याक्कै त्यही लेखिदिने हैन। What is स्टेन्टको भनिसके। यहाँ छ how long does it take to complete the coronary balloon angioplasty, कति टाइम लाग्छ? यहाँ ठ्याक्कै क्लियर दिएको छ कति टाइम लाग्छ। यहाँ हेर्नु त, angioplasty may take between 30 minutes to 3 hours to complete. ठ्याक्कै सेन्टेन्स मिल्यो, लेखिदिने एन्सर। वान सेन्टेन्समा एन्सर लेख्नु छ है, वान सेन्टेन्समा। यहाँ फिफ्थ क्वेसनमा छ अकर्डिङ टु the ए यहाँ छ what should the surgeons consider before performing angioplasty, के कुरालाई कन्सिडर गर्नुपर्छ? त यहाँ हेर्नुहोस् प्याराग्राफको लास्टमा दिएको छ हेर्नु त, the surgeons must consider the patient's age, physical history, how severe the blockage is and finally the degree of damage to the artery before they make the determination. त यो एन्सर हो। त अब लेख्नुहोस् न यहाँनिर क्वेसन अनुसार the surgeons should consider patient's age, physical health, अर्को how severe the होइन ड्यामेज, यो लेखेर बिफोर पर्फर्मिङ एन्जियोप्लास्टी यस्तो लेखिदिने। सो यो तरिकाले तपाईँ प्यासेज गर्नुभयो भने कम टाइममा त्यो पनि 15 आउट अफ 15 ल्याउने गरी तपाईँ प्यासेज सोल्भ गर्न सक्नुहुन्छ। ठिक छ, एकदम सजिलो तरिका छ। यो लास्ट इयर सोधेको रेगुलर क्वेसनमा आएको थियो है त। सो यसरी तपाईँ एकचोटि आफूले पनि पढेर गर्नुहोला। ओल्ड is गोल्डमा प्यासेजहरू दिएको छ, प्र्याक्टिस गर्नुहोला। अब सोधिसकेको प्यासेज आउँदैन, तरिका इम्पोर्टेन्ट छ, एन्सर रटेर काम छैन, तरिका बुझ्नु पर्यो, तरिका जान्नु पर्यो, अनि बल्ल गएर के हुन्छ तपाईँले प्यासेजमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। So thank you very much. Video कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यदि टिकटक, फेसबुक, इन्स्टामा हेरिदिनुहुन्छ भने हामीलाई फलो गरिहाल्नुहोस्, युट्युबमा हेरिदिनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् र यदि तपाईँ अनलाइन ट्युसन क्लास एकदम डिटेलमा राम्रो तरिकाले एकदम सस्तोमा पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएपमा अहिले नै म्यासेज गरेर क्लास जोइन गर्नुहोस्। अहिले पनि क्लास चल्दैछ। Thank you very much.